आयुर्वेदमा मांस अर्थात् मासुको बारेमा के वर्णन गरिएको छ होला? कतिपय बिरामी र कतिपय आयुर्वेदकर्मीहरूको सोचाइ र बुझाइमा माछामासु खानै हुँदैन भन्ने पनि छ। अझ आयुर्वेद औषधी खाँदा त माछामासु बार्नै पर्ने भनिन्छ। अझ कतै कतै त लसुन, प्याज, अदुवा पनि खानु हुँदैन भन्ने अफवाह छ। खासमा यो साँचो वा आयुर्वेद सम्मत कुरा चाहिँ होइन। खानै हुँदैन, माछामासु खानै पर्दैन भनेर कतै पनि भनिएको छैन। नमस्कार, म डाक्टर मुक्तराज लामिछाने। आयुर्वेद सम्बन्धी र स्वास्थ्य सम्बन्धी विभिन्न खालका जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज फेरि एउटा नयाँ भिडियो सामग्री लिएर हजुरहरू सामु उपस्थित भएको छु। आजको भिडियो सामग्रीमा हामी आयुर्वेदमा मांसलाई कसरी वर्णन गरिएको छ र सही प्रकारको मांस अर्थात् मासु समय ऋतु अनुसार कसरी खाने भन्ने कुराको बारेमा जानकारी दिन गइरहेको छु। सबैभन्दा पहिले हामी पहिलो कुरा मांसको प्रकार, आयुर्वेदमा वर्णन गरिएको मांसको प्रकारको बारेमा जानकारी दिन गइरहेका छौँ। आयुर्वेदमा विशेष गरेर चार प्रकारको मासुहरूको वर्णन गरिएको छ। ती हुन् जाङ्गल, ग्राम्य, आनुप र उदक। जाङ्गल मांस भन्नाले जङ्गल वा उनीहरूको नेचुरल हेबिटेटमा वा वासस्थानमा रहेको पशुपक्षीको मांसलाई जाङ्गल मांस भनेर बुझ्न सकिन्छ। घरपालुवा पशुपक्षीबाट प्राप्त गर्न सकिने मांस ग्राम्य मांस हो। जुन मांस अधिक गुरु वा हेभी हुन्छ, जसमा बोसोको मात्रा ज्यादा हुन्छ, ती मासुहरूलाई चाहिँ आनुप मांस भनेर बुझ्न सकिन्छ। जलमा रहने मांसको स्रोतहरू चाहिँ उदक अन्तर्गत पर्ने मांसका स्रोतहरू हुन्। यो मांसको प्रकार अर्थात् मांसको भेदहरूलाई उदाहरणको रूपमा बुझाउनु पर्दाखेरि जङ्गलमा पाइने जङ्गली कुखुराहरू भए, हरिण, मृग, बँदेलहरूलाई चाहिँ जाङ्गल प्रकारको मांस भनेर बुझ्न जरुरी छ। सँगसँगै घरपालुवा कुखुराहरू हुन्छन्, लोकल खसी बोका, सुँगुर आदि चाहिँ ग्राम्य प्रकारका मांसहरू हुन् र विकासे जातका कुखुरा, खसी, बङ्गुर आदि चाहिँ आनुप मांसका स्रोतहरू हुन्। माछालाई उदक मांसको रूपमा मान्न सकिन्छ। अब हामी मांस सेवन गर्दाखेरि के फाइदा हुन्छ, के लाभ हुन्छ भनेर आयुर्वेदमा बताइएको कुराहरूको बारेमा जानकारी दिन गइरहेका छौँ। मांस सेवन गर्दा हाम्रो शरीरको मांस धातु अर्थात् मसल्स बढ्दछ भनेर आयुर्वेदको ग्रन्थहरूमा उल्लेख गरिएको छ। मांसको रसलाई तृप्तिकारक अर्थात् हाम्रो शरीरलाई सन्तुष्टि दिने, हाम्रो मनलाई सन्तुष्टि दिने आहारको रूपमा वर्णन गरिएको छ। कुखुराको मांस अर्थात् कुक्कुट मांसलाई बलकारक अर्थात् शरीरमा बल प्रदान गर्दछ भनेर मांसको वर्णन गरिएको छ। अब हामी ऋतु अनुसार, समय अनुसार कस्तो खालको मांस, कस्तो प्रकारको मांस सेवन गर्ने, कस्तो खालको मासु खाने भन्ने बारेमा चर्चा गर्न गइरहेका छौँ। हामीसँग टोटल 6वटा ऋतुहरू छन्। तीमध्ये दुईवटा ऋतु हेमन्त ऋतु र शिशिर ऋतुमा चाहिँ ग्राम्य र आनुप प्रकारको मांस खानुपर्छ भनेर भनिएको छ। अर्थात् बढी बोसो भएको, अलिकति बढी फ्याट भएको मांस चाहिँ शिशिर ऋतु र हेमन्त ऋतुमा सेवन गर्नुपर्छ भनेर भनिएको छ। र यही बाहेक चारवटा जुन अन्य ऋतुहरू छ, ती ऋतुहरूमा चाहिँ जाङ्गल पशुपक्षीको मांसहरू सेवन गर्नुपर्छ भनेर आयुर्वेदमा बताइएको छ। अहिलेसम्मको बुझाइमा जसलाई चाहिँ आयुर्वेदमा मांसको सेवन अथवा मासुको सेवन गर्नु हुँदैन भनेर बुझ्नुभएको छ, उहाँहरूलाई यो कुरा सुन्दाखेरि अचम्म लाग्न सक्छ। हाम्रो आयुर्वेदमा प्रायःजसो धेरै रोगहरूमा चाहिँ पथ्यको रूपमा मांस रसलाई वर्णन गरिएको छ। मांसको रसको वर्णन गर्ने क्रममा चाहिँ प्रायःजसो धेरैजसो रोगहरूमा चाहिँ जाङ्गल पशुपक्षीको मांस रसहरू सेवन गर्नुपर्छ भनेर चाहिँ बताइएको छ। अर्को पञ्चकर्म चिकित्सा छ, जुन चाहिँ आयुर्वेदको मुख्य शोधन चिकित्सा पर्दछ। त्यसपछि एउटा पश्चात कर्म भन्ने हुन्छ। पञ्चकर्म गरिसकेपछिको पश्चात कर्ममा हामी संसर्जन कर्म गराउँछौँ अर्थात् डाइट प्लान गराउँछौँ। डाइट प्लानमा पनि, पञ्चकर्म पछिको डाइट प्लानमा पनि मांसरस नियमित रूपमा सेवन गर्नुपर्छ भनेर बताइएको छ। प्रायःजसो अग्नि वा पाचन प्रणालीहरू कमजोर भएको अवस्थामा पनि जाङ्गल पशुपक्षीको मांसरस खानुपर्छ, मांस सेवन गर्नुपर्छ भनेर बताइएको छ। आजको यस भिडियो सामग्रीमा हामीले आयुर्वेद सम्मत हिसाबले मांसको के वर्णन गरिएको छ, मांसलाई कुन प्रकारको रूपमा वर्णन गरिएको छ, कसरी खानुपर्छ भनेर वर्णन गरिएको छ भन्ने कुरामा चर्चा गऱ्यौँ। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? यस भिडियोसँग सम्बन्धित केही प्रतिक्रिया, राय, सुझावहरू छन् भने हजुरहरू कमेन्ट सेक्सन मार्फत, कमेन्ट मार्फत मलाई हजुरहरूले सल्लाह, राय, सुझाव दिन सक्नुहुनेछ। हजुरहरूको दिन शुभ रहोस्। नमस्कार।